Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
आमा सूर्यको पहिलो किरण तिमी, आँखामा सपना लुकाएर हाँस्ने तिमी, जीवनको सजीव सपना अनि दयको रेखा, कलाको रङ र जीवनको गीत बनिदिने तिमी। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। सन्तान ईश्वरका वरदान, भगवानले दिएका सन्तानले डाँडा काँडा घेरुन् भन्ने समाजले सन्तान कति जन्माउने सीमा तोकेन। जति सन्तान उति र उस्तै माया। आमाको मन सन्तान जति भए पनि माया बाँडिन्थ्यो कहाँ। समय यस्तो पनि थियो, आमाहरू दुःख कष्ट सहेरै सन्तान जन्माउन बाध्य हुन्थे। सन्तान पनि दुःखमै हुर्किन्थे। परिस्थिति जस्तो होस्, आमाको मन न हो सन्तानके पीर, सन्तानके चिन्ता। पीर त जवानीदेखि मृत्यु पर्यन्त। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ चर्चित हास्य कलाकार किरण केसी। बुवा दुर्गा बहादुर केसी र आमा इन्द्रकुमारी केसीका कान्छो छोरा अनि तेह्रौं सन्तानको रूपमा जन्मनुभएका किरण केसी राष्ट्रका विभिन्न सम्मान पदकले विभूषित हुनुभयो। 2028 सालतिर स्टेज चढेपछि अघि बढेका कलाकारिताका पाइला आज पनि रोकिएका छैनन्। नेपाली कला क्षेत्रलाई योगदान दिन छाडेका छैनन्। गोर्खा दक्षिण बाहु राष्ट्रिय प्रज्ञा पुरस्कारले किरणको कलाकारितालाई स्थापित गरिदिएको छ। उसो त कलाकार कहिले कलाभोगबाट टाढा हुन सक्दैन, त्यही पात्रमा पर्नुहुन्छ किरण केसी। रातामकै भनेर परिचय बनाउनु भएका किरण केसी कलाकारिता क्षेत्रमा एउटा मानिक नै बन्नु भएको छ। किरणको न्वारनको नाम भने केशव। 8-9 वर्षसम्म आमाको दुध खाइरहने, चञ्चले स्वभाव, चकचक गरिरहनु पर्ने। बुवा भने लेफ्टिनेन्ट कर्नेल। घरमा शिक्षा आर्जनदेखि अन्य कुराको माहौल ठिकठाक थियो, तर किरणलाई पढ्न भने खास मन नलाग्ने रे। बाल्यकाल होस् वा अहिले, किरणको स्वभाव चञ्चल अनि फिल्मी नै छ। किरणको पहिलो अभिनय भने टेलिफिल्म मदनकृष्ण हरिवंशको 15 गतेबाट सुरु भयो। पहिलो चलचित्र भने सन्तानबाट भयो, जसको निर्देशन शम्भु प्रधानले गर्नुभएको थियो। किरणले अहिलेसम्म 250 बढी टेलिफिल्म र 90 हाराहारी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। विश्वका धेरै देशको यात्रा गरिसक्नु भएको छ। यसले पनि किरणको कलाकारिता कति फराकिलो र प्रभावकारी बन्यो धेरै खुलेको छ। विश्वका धेरै देशको यात्रा गरिसक्नु भएको छ। यसले पनि किरणको कलाकारिता कति फराकिलो र प्रभावकारी बन्यो धेरै कुरा खुलेको छ। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal, KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। मानिस को अजम्बरी छ र एक दिन मरेरै जाने त हो। कवि माधव घिमिरेले आफ्नो निधन अघि नै यसरी होस् मरण भन्दै लेखेको गीतले भने जस्तै मानिस आफू सधैँ रहन्न भन्नेलाई जानकार गर्छ। तर सम्झना, माया, स्नेह सबै तरेलीमा छछल्किरहन्छ। चर्चित हास्य कलाकार किरण केसीको आमा अहिले हुनुहुन्न, तर दर्जन बढी सन्तानलाई जन्म दिने, हुर्काउने र सन्तानको जिम्मेवारी पुरा गर्ने आमा कति महान हुन्छन् त्यो बखान गरी सकिन्न। आमाको माया, सम्झना र सद्भावको स्मरण अनि श्रद्धाले पनि शान्ति मिल्छ नै। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ चर्चित हास्य कलाकार किरण केसी। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, ठिक छु,
हजुर, welcome आमा कार्यक्रममा।
धन्यवाद। यस्तो राम्रो पवित्र कार्यक्रममा तपाईँले मलाई सम्झिनु भयो। तपाईँलाई सम्झेकोमा तपाईँको टिम, तपाईँको क्यामेरा, तपाईँको यो च्यानल र स्पेसल बहिनीलाई धेरै धेरै धन्यवाद।
Thank you. दाइको यो टी सर्टमा आमाको फोटो देखिरहेको छु मैले, होइन?
हो,
यसरी आमालाई सधैँ आफूसँग साथमा लिएर हिँडेको यस्तो यस्तो टी सर्ट चाहिँ मैले पहिलोपल्ट देखेँ।
मैले मेरो आमाको 3-4 वटा बनाएको छु, मेरो बुवाको 3-4 वटा बनाएको छु। प्राय गरी शुभ कार्यको बेलामा, श्राद्धको बेलामा, तीर्थ गएको बेलामा, आउट अफ काठमाडौँ बाहिर, घरभन्दा म त घर त राजधानीमा हो नि हामी होइन, काठमाडौँ बाहिर गएको बेला र विदेशतिर गएको बेला बुवा र आमाको टी सर्टहरू म छुटाउन्न। यसलाई प्रसाद र गुड लकको लागि लाएर जान्छु। अहिले मेरो बुवा र आमा पृथ्वीमा हुनुहुन्न, धेरै भयो। बुवाको चाहिँ 26-27 वर्ष भयो, आमा चाहिँ 21 वर्ष जति भयो आमा बित्नु भएको।
त्यत्रो भइसक्यो है।
मैले जीवनमा धेरै केही चिज मिस गरेको हो भने बुवा र आमालाई मिस गरेको छु।
कस्तो बेलामा विशेष सम्झिनुहुन्छ?
प्राय गरी बुवालाई भन्दा बढी मैले आमालाई बढी बढी सम्झेँ होइन। म एकाग्र गर्छु, पाठ पूजा गर्छु। पाठ पूजा गर्दाखेरि कहिलेकाहीँ पूजा गर्दा गर्दै अतीतलाई सम्झेर पूजा गर्दा गर्दै ध्यान गर्दा गर्दै आमाको भिजुअल आउँछ। त्यो आउँदाखेरि आजकल अलिकति रुन कम गरेको छु। कम गरेको छु भने मतलब कम भएको छ। 8-10 वर्ष जब आमा बितेको 10-12 वर्ष जति चाहिँ हरेक दिन नरोएको म दिनै थिएन पूजा कोठामा है। अनि पुण्यतिथिको दिन कौशीमा बसेर म बसेको घरबाट मेरो आमा भित्रको घर, मलाई जन्म दिएको घर चाहिँ करिब करिब 150 मिटर जति टाढा होला। अनि कौशीबाट ए आमा भनेर बोलाउँछु। बुवाको तिथिको दिन पनि त्यस्तै गरेर ए बुवा भनेर बोलाउँछु। अनि मेरो आमाको माइती चाहिँ बाँसबारी हो। बाँसबारी हरिवंशहरूलाई, बाँसबारीमा बुढानीकण्ठ हरिवंशलाई भेट्न जानेखेरि, हरिवंशको स्टुडियोमा जानेखेरि त्यो बाँसबारी भएर जानुपर्छ। त्यो बाँसबारी भएर जाने बेला चाहिँ गाडी लिएर गएको छु, झ्याल खोलेर ए आमा भनेर मामा घर त्यो बाटोबाट, त्यो गङ्गालाल हस्पिटलबाट दुईवटा तिनवटा घर अपोजिटपट्टि पर्छ, घर देखिन्छ मामा घर। झ्याल खोलेर कराउँछु। मोटरसाइकलमा गएको छु भने मास्क ला हुन्छु, मास्क खोलेर त्यो हेलमेटको त्यो सिसा निकालेर ए आमा भनेर कराउँछु। शान्त मिल्छ, खुसी लाग्छ। आमासँग संवाद भएको, आमा सँगसँगै भएको फिल हुन्छ, खुसी भएर नि हिँड्छु। अनि मेरो बुवाको एकजना साथी हुनुहुन्थ्यो भैरवारकर साहब। मेरो बुवाको बडी स्ट्रक्चर र अनुहार अनि पद पनि लेफ्टिनेन्ट कर्नेल होइन, उहाँलाई देख्नेखेरि जहिले पनि छुन्थेँ क्या म। अनि अर्को एकजना हामीसँग, हामी जोगी जोगी भन्थ्यौँ, मेरो बुवाको अनुहारसँग मिल्ने। अनि उहाँलाई जहिले पनि होटेलमा लगेर मैले चिया कफीहरू खुवाउने उ गर्ने, मेरो बुवालाई खाने जस्तो लाग्थ्यो क्या त्यो के। अनि बुवाले पनि भन्नुहुन्थ्यो प्रायः गरी ब्राह्मणको छोरालाई के भोजन गराइस् भने भगवान् श्रीकृष्णको मुखमा परेको भनेर भन्नुहुन्थ्यो। त्यो संस्कार, त्यो संस्कृतिबाट हुर्केको मान्छे म। त्यसले गर्दाखेरि बुवा आमा वृद्धहरू असहायहरूलाई देख्ने बित्तिकै कता कता फिल लाग्छ मलाई, मन चसक्क हुन्छ। अनि म तरकारी किन्दाखेरि मेरो घरमा झगडा नै पर्छ। मेरो घरमै भगवान् कृपाले अलिक कम्पाउन्ड छ होइन, सागसब्जीहरू हुन्छ, चम्सुर, पालुङ्गो, काउली, लसुन, प्याजहरू मका हुन्छ, भ्यान्टा हुन्छ। अहिले अब तिते करेला छ, त्यो के अरे भेन्डी छ होइन, काँक्रो छ। तर चम्सुर पालुङ्गो काहीँ बाटामा देखि भने चाहिँ घरमा हुँदा हुँदै पनि किनेर लान्छु क्या म। अनि त्यो कस्तो मान्छेको हातबाट किनेर लान्छु भने बेलुकी पख डोकोमा 12-13वटा 8वटा 9वटा मात्रै बाँकी, अब यो सिद्धाएर जानु पर्यो भनेर साँझ साँझ कुरेर बसेको बुढी आमाहरू हुनुहुन्छ नि, कहिलेकाहीँ यसरी चिरोडा खाएर बसेको त्यस्तो आमाको सबै किनेर लगिदिन्छु मैले। अनि घरमा गाली, घरमा यत्रो हुँदा हुँदै यत्रो किनेर ल्याए, गुन्द्रुक हाल न भन्छु, ठट्टा गर्छु, मलाई असाध्यै मनपर्छ भन्छु। यसरी पनि बुढी आमाहरू बाटोमा देख्यो भने चाहिँ त्यत्तिकै सेवा गर्नु मन लाग्छ।
स्वभाव कस्तो थियो आमाको? कस्तो हुनुहुन्थ्यो? के खान रुचाउनुहुन्थ्यो होइन? बानी कस्तो थियो? हँसिलो हुनुहुन्थ्यो कि हजुरसँग कुराकानी गर्ने किसिमको हुनुहुन्थ्यो कि शान्त स्वभाव हुनुहुन्थ्यो?
मेरो आमा शान्त स्वभावको हुनुहुन्थेन, एग्रेसिभ टाइपको हुनुहुन्थ्यो, आर्मी टाइपको, जली टाइपको हुनुहुन्थ्यो, ड्यासिङ हुनुहुन्थ्यो, सङ्गठन गर्न सक्ने हुनुहुन्थ्यो, काबुमा राख्न सक्नुहुन्थ्यो। हामी सबै परिवारलाई हामी डराउँथ्यौँ आमादेखि, बरु बुवादेखि डराउँथेनौँ, आमादेखि डराउँथ्यौँ। भनेपछि जायजी कामको लागि म कान्छो छोरो होइन, कान्छो छोरो। अनि फेरि मेरो आमा त्यो हस्की हट्टी स्वभावको भए पनि कारुण ममतामय चाहिँ एकदम बढी भएको। म 13औं नम्बरको सन्तान, आमाले 13वटा पाएको, 13वटा पाएको मध्येमा अहिले सबैजना स्वर्गमा बास भइसक्नुभयो। हामी दुईजना छौँ, साइलो र कान्छो। म कान्छो, मेरो साइलो दाइ छन् अहिले। अनि कान्छो छोरो मसँग अब भिन्दु भएपछि त मसँग बस्नुभयो आमा। आमा बसेपछि मैले 13 वर्षको उमेरसम्म दुध खाएको। 13 वर्षको उमेरसम्म दुध आउँदैन कुनै पनि आमाको, कुनै पनि संसारको बलियो आइमाईको दुध आउँदैन। तैपनि म पाङ्रा गुडाउने आउने, त्यो चौबन्दी चोलो लाएर बसिया हुन्थ्यो आमा, यसो खोल्थेँ, चल्ला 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 खा, अनि फेरि पाङ्रा गुडाएर हिँड्थेँ, दुध नआए पनि। अनि मलाई मेरो आमासँग मलाई यो कला क्षेत्रमा लाग्नको लागि मेरो आमाको 99.9% हात छ, बुवाको 99.9% हात छैन।
छैन।
बुवाको चाहिँ अब बुवा आर्मीको कर्नेल होइन, छोरो जर्नल होस् भन्ठान्नुहुन्थ्यो। अब हाम्रो पालामा यो नाचगान गरेर खाएर पुग्दा पनि पुग्थेन, नौटङ्की लाइन भन्थे होइन। मैले मेरो घर इमाडोल, म लाजिमपाटसम्म कहिलेकाहीँ हिँडेर, कहिले सादा बस चढेर आएर रिहर्सल गरेर लसुन र चिउरा खोर्सानी खाएर पनि पानी खाएर पनि रिहर्सल गरेर हिँड्थ्यौँ। अनि कार्यक्रम हुन्थ्यो, कार्यक्रममा त्यो खाजा खुवाउँथे, सिद्धियो, त्यो टाइपको हुन्थ्यो। त्यस्तो बेला पनि आमाबाट चाहिँ जा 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 भन्नुहुन्थ्यो, नाच है राम्रोसँग नाच है भन्नुहुन्थ्यो। म नाच्न चाहिँ बच्चा थियौँ एकदमै, नाच्नलाई ड्रामा गर्नुभन्दा पनि नाच्नको लागि चाहिँ अलिकति खुट्टा अगाडि सरिहाल्थ्यो। अनि मेरो नाच देखेर आमा प्रफुल्ल हुनुहुन्थ्यो। अनि आमा पछिको अहिले पछिल्लो समयमा श्रीमतीले आमाकै लेभलको हौसला श्रीमतीबाट मैले पाएँ। होइन भने मैले यसरी त्यो दाम्लो छिनेको साँडे, दाम्लो छिनेको राँगो हिँडे जस्तो गरेर हिँड्न पाउँथिनँ, किनकि आमाबाट त फुल्ली सपोर्ट पाएँ र त्यही सपोर्ट, त्यही लेभलको, त्यही हाइपको सपोर्ट वाइफबाट पनि पाएँ मैले। त्यसले गर्दाखेरि मलाई निर्धक्क भएर यो लाइनमा फुल्ली समय दिएर काहीँ जागिर नखाइकन, काहीँ विदेश पलायन नभइकन, कुनै उद्योग धन्दामा आबद्ध नभइकन यही क्षेत्रलाई मात्रै पहिलो प्रायोरिटी राखेर हिँड्न सक्ने कारण चाहिँ त्यसरी भएको हो। अनि आमा एकदम मेहनती, मेहनतीको पराकाष्ठ, 94 वर्षको उमेरमा बित्नुभयो। बित्नुभन्दा अगाडि पनि आमा एक्लै स्वयं पाके खाने, म एक्लै आएको, म एक्लै भित्रिएको, म एक्लै खान सक्छु भनेर यहाँ त्यसो नन बुहारीहरू यत्तिका, मेरो त अब 4जना बुहारीहरू होइन, मेरो बुढी कान्छी सबैले पकाएर है म बाँचुन्जेल म अब बुवा बितिसकेपछि चाहिँ भेजिटेरियन हुनुभयो, तमाखु खानुहुन्थ्यो, मासु खानुहुन्थ्यो, तमाखु खानु पनि छोड्नुभयो बुवा बितेपछि, अनि मासु खान पनि छोड्नु भएपछि अनि पनिर दुध दहीहरू बढी खानुहुन्थ्यो, एक्लै पकाएर खानुहुन्थ्यो आफैले।
आफै
अनि बित्नु 20 दिन जति चाहिँ प्रेसर I लड्नुभयो, टोयलेटमा जाँदाखेरि, टोयलेटमा लडे होइन, बाहिर लड्नुभयो, बाहिर लडेपछि आधी पार्ट प्यारालिसिस भयो। अनि मैले काखमा राखेँ। अब आर्मीको भएको कारणले आर्मी हस्पिटल फ्री, अनि अहिले भतिजो पनि ब्रिगेडियर जनरल छ डाक्टर नरेन्द्र केसी, ऊ भएको कारणले झन् भिआइपी ट्रिटमेन्ट पनि पाइयो। अनि आमा त्यहाँ बित्नुभयो। आमा बितिसकेपछि मेरो जिन्दगी यति नै हो भन्ने फिल भयो मलाई।
म अब केही उन्नति गर्न पनि सक्दिनँ, केही प्रगति गर्न पनि सक्दिनँ, मेरो जिन्दगी चाहिँ यत्तिकै रहेछ भन्ने कुरो भयो। मैले बित्नुभन्दा अगाडि आमालाई काखमै राख्ने शुभ अवसर प्राप्त भयो। हुन त हामी धेरैजना दाजुभाइ थियौँ, त्यो बेलामा चाहिँ मेरै काखमा बित्नुभयो आमा। अनि बितिसकेपछि मैले मेरो आफ्नो साथीभाइहरूलाई खबर गरेँ। अनि मेरो आमालाई त आर्मीले आएर त्यो सलामी दिन्छन् होइन, आर्मीको त्यस्तो चलन छ, सुबेदारदेखि हो कि जमदारदेखिको त्यस्तो चलन छ। अब मेरो बुवा त अफिसर लेभल भएपछि अनि आमाको लागि त्यहाँ घाटमा लगेँ अनि आमाको आँखा दान गरेँ। एकछिनपछि पोलिन्छ त्यो, खरानी हुन्छ। अनि मैले त्यो नम्बर फेला पारिरहेको थिएँ हाम्रो तिलगङ्गाको भाइहरूसँग। अनि मैले त्यो नम्बर लिएपछि ल हामी आइहाल्छौँ दाइ भन्नुभयो। 6 बजेतिर तिलगङ्गाको त्यो अपरेसन गर्ने दाइहरू आउनुभयो, झिल्ली मात्रै तान्ने रहेछ। अनि त्यो गएपछि अनि आर्मीको टुक्रीहरू खोला पारिपट्टि बसेर सलामी दिएपछि अनि हामीले त्यो उ गरेँ। अनि मैले आमालाई, आमा म यदि तपाईँ बित्नुभयो भने सेतो लुगा चाहिँ म 13 दिनसम्म मात्रै लाउँछु है आमा, म कलाकार मान्छे, मैले कहिलेकाहीँ रातो लुगा लाउनु पर्ने हुन्छ, पहेँलो लुगा लाउनु पर्ने हुन्छ। ला बाबु ला, तैँले मलाई सेवा गर्नु भनेको यो बाँचुन्जेलसम्म मात्रै सेवा हो, त्यो डेथ भइसकेपछि गर्नु जरुरी छैन। मैले देख्दैन देख्दिनँ, भगवान्ले देख्छ भन्ने कुरा हो, त्यो एकादशको कुरा। म बाँचुन्जेल तैँले मलाई सेवा गर, मलाई पानी खान नसक्ने समयमा पानी खान्दे। मैले 2 दिन 3 दिन बिडाएर त्यो इन्जेक्सन हाल्ने बेलामा लाउँछ नि एउटा स्पिरिट, त्यो स्पिरिटले पछाडि डढाल्नोमा पहिले अब नुहाइदिने कुरा त आएन।
आएन।
अनि मैले त्यो स्पिरिटले डढाल्नो खुट्टाहरू जहाँ जहाँ हुन सकिने ठाउँ हो, काखीहरू यताउति सबै आफूले खाएको अमृत समानका त्यो चिज बा आमाको बुबु त्यो सबै साफ गरेर अनि पाउडर लगाइदिन्थेँ। जहिले पनि नुहाएर आएको जस्तो बनाएर राख्थेँ। मेरो आमालाई सुगर सोफामा मैले कहिले उ गर्न पाइनँ। बुवाको पाला त अझ दिशा नै सोरेको छु मैले, हातैबाट त्यो उसमा बेडमा दिशा गर्नुभयो बुवाले, सोरेर लगेर पन्जा ल्याएर सोरेर लगेर पनि फ्यालेको छु। ठुलो सेवा गर्ने शुभ अवसर मैले प्राप्त भएँ। कहिले घिन मानिनँ, कहिले उ गरिनँ। अहिले भगवान्को कृपाले सबै छ, नाम छ, दाम छ, दुई चार पैसा पनि छ, खान लाउनु सबै पुगेको छ, तर आमा बुवा हुनुहुन्न। कहिलेकाहीँ एक्लो आमा खुवाउने औँसीको दिन बैठकमा धेरै फोटोहरू छन्, फोटो हेर्छु। अनि कहिलेकाहीँ आमालाई ब्याकग्राउन्डमा पारेर आमा सम्बन्धीको गीतको टिकटक बनाउँछु। अनि आमा खुवाउने औँसीको दिन के संसारभरिका आमाहरूको लागि बोलेर आफ्नो आमालाई ब्याकग्राउन्ड पारेर फोटो देखाएर अर्को आमाहरूप्रति श्रद्धाञ्जली आह्वान गर्छु। अनि धेरैजना साथीभाइहरू छन् आमाहरू, आमा बुवा हुनुहुन्छ भनेपछि हुनुहुन्छ भने बहुत माया गर्नुहोस् है, बहुत माया गर्नुहोस्, अहिले मसँग सबै चिज छ तर आमा बुवा छैन भनेर भन्छु। यसरी दिनचर्या चल्यो भने चाहिँ अलिकति हर्की स्वभावको हुनुहुन्थ्यो आमा, कडा स्वभावको।
तर अब अहिले त आमा बुवा हुनेहरूलाई चाहिँ फुर्सद छैन नि त, होइन? उहाँहरू फुर्सद हुनेहरूले पनि लगेर अब आश्रममा राखिदिएको छ।
वृद्धाश्रममा लाने
यस्तो देख्दा चाहिँ कस्तो लाग्छ, मेरो छैन, मैले भएको भए के के गर्थेँ, भएकाहरूलाई यस्तो वास्तै छैन भन्ने देख्दा चित्त दुख्छ दाइ।
धेरै चित्त दुख्छ नि, किन यस्तो गरे होला ए बाबा, जसले धनीको भए पनि गरिबको भए पनि मध्यम वर्गको भए पनि जो राजाको भए पनि देउताको भए पनि आमाले 9 महिना त यहीँ राख्यो भने मैले केसम्म पनि गरेँ भने इँटा छ नि, इँटाको टुक्रा तिनवटा इँटा टुक्रा यहाँ राखेर अनि पड्का बाने जस्तो बानेर ल्याएर 1 घन्टा मात्रै राखेर हिँड्या, अड भयो क्या मलाई। कस्तो गाह्रो भयो भने मलाई 9-9 महिनासम्म आमाले, मैले इँटाको मैले ट्राई नै गरेँ क्या, मैले एकजना जोगीले भने, फेरि मैले आफैले बुद्धिले जाने गरेको चाहिँ होइन, एउटा जोगी कहाँ जानेखेरि त्यो जोगीले गर्नुहोस् त तिनवटा इँटा 1 घन्टा मात्रै बाँधेर राखेर दिनभर 1 घन्टा मात्रै हिँड्नुहोस् त, कति अड हुन्छ तपाईँलाई, बस्न सक्नुहुन्न, दुख्छ, अप्ठ्यारो हुन्छ, तपाईँलाई डिस्टर्ब फिल हुन्छ।
ट्राई गर्नु।
9-9 महिनासम्म आमाले तपाईँलाई राखेको छ भनेर अनि ट्राई गरेँ क्या मैले घरमा मेरो बुढीलाई बनाएर, ए खै तिम्रो त्यो पड्का ल्याऊ त भनेर त्यो पड्का लाएर अनि तिनवटा इँटा राखेर हिँडेको, घाउ नै भयो भने त्यो इँटाले पास्यो पनि, तर धेरै अड भयो। त्यसरी 9-9 महिनासम्म धनी गरिब राम्रो नराम्रो कुल घरानको होइन गरिब घरानको जस्तो भए पनि राख्ने र विधि त एउटै हो नि। त्यसरी राखेर हिँडेको छोराले आमालाई मार्यो रे, सुनको लागि काने काट्यो रे, ल वृद्धाश्रममा राख्यो रे, कहाँ छ भनेको छोराहरू हाकिम हुनुहुन्छ, हाकिम छन् बाबु, बुढा बिते, छोरीहरू विदेशमा छन्, भएको एउटा छोरो छ, छोरो उहाँ छ, मलाई यहाँ ल्याएर राख्यो, म यहाँ पनि खुसी छु भनेर भने सुन्दाखेरि कहिलेकाहीँ चित्त दुख्छ होइन, कस्तो छोरो होला त्यो, हे भगवान् भने जस्तो लाग्छ क्या मलाई, दिक्क लाग्छ।
विदेश छन्
त्यस्तो नगरे हुन्थ्यो, त्यस्तो कसैलाई पनि नपरोस् त्यस्तो। यदि कोही असहाय छँदै छैन भने त अब कसैको सहारामा त जानु पर्यो, कि फ्यामिलीको सहारा, नातेदारको सहारामा जानु पर्यो, कि कसैको सहारामा जानु पर्यो।
पर्यो,
अहिले मानव सेवा आश्रम भन्ने छ, म त्यसको सल्लाहकार पनि छु। कोही भएन भने मानव सेवा आश्रमले सहारा दिन्छ। स्ट्रिटमा फुटपाथमा बसेका अर्ध पागल, मानसिक सन्तुलन गुमाएका, प्रेग्नेन्ट भएका, बच्चा जन्मा थाहा छैन आफूलाई, प्रेग्नेन्ट छ ऊ, तर म कसरी प्रेग्नेन्ट भन्ने कुरो थाहा नै छैन, मानसिक सन्तुलन। त्यस्तोलाई डेलिभरी गराएर त्यसबाट जन्मेको बच्चाहरू अहिले डक्टर पढिरहेछ त्यहाँ मानव सेवा आश्रममा है। त्यो रामजी अधिकारी भाइ भनेको मैले उहाँलाई बोल्ने भगवानको संज्ञा पनि दिन्छु। त्यति पुण्य काम गर्नुभएको छ। त्यहाँ धेरै आमाहरू हुनुहुन्छ, धेरै आमा, कोही कोही आमा त एकदमै कडा खालको पनि हुनुहुनेछ है, मनपरी गाली गर्ने। हाम्रो त्यो आनी डोल्पा शेर्पा बहिनीलाई एउटा आमाले गाली गरेको, ए मनपरी तथा नाम गरेर गाली गरेको, अब त्यो मानसिक सन्तुलन गुमाउनु भएको छ। अनि घर कहाँ भन्दाखेरि घर पनि थाहा छैन, केही थाहा छैन। त्यस्तो मान्छेलाई निको बनाएर एक वर्ष डेढ वर्षपछि घरमा लगेर पुऱ्याउनेखेरि, ओहो यो त मेरो घर, मेरो बारी, यहाँ धारो थियो नि, धारो खै भनेर भनेर घर पारिवारिक मिलन गराएका कहानीहरू पनि धेरै छन्।
सबै चिन्नुभयो।
त्यस्तो देख्दा कोही नभएको भए त केही फरक परेन, कोही हुँदा हुँदा त्यसरी परिवार मिलन गरेको देख्दाखेरि चित्त दुख्छ क्या बहिनी।
अब छोराछोरीको कर्तव्य नि अहिलेको जेनेरेसनमा त एकदम मी माइसेल्फ होइन भन्ने जेनेरेसन भइसक्यो नि त, म म म मात्र भइसक्यो नि त, मेरो प्राइभेसी मेरो लाइफ भन्ने भइसक्यो। यस्तो जमानामा छोराछोरीको एउटा छोराछोरीको आमा बुवाप्रति चाहिँ के कर्तव्य हुनुपर्छ, बेसिक केही कर्तव्यहरू जुन चाहिँ एउटा जुन जेनेरेसनमा पनि जुन युगमा पनि त्यो चाहिँ यथार्थ नै हो जस्तो लाग्छ हजुरलाई?
मलाई सबभन्दा पहिले यो आमा भन्ने शब्द नै अत्यन्तै सुन्दर पवित्र हो। त्यो चारधामभन्दा नि माथि हो है। हामी हिन्दू धर्म मान्ने मान्छेहरूले चारधामलाई पुण्य धर्म भन्छन् नि, त्योभन्दा पनि चार इमल अझ माथि छ आमा भन्ने शब्द, आमा र बुवा भन्ने शब्द। त्यति पुण्य बोल्ने भगवान् हुन् यिनीहरू। यिनीहरू हाम्रो लागि शिक्षा हो। आमा शिक्षा हो है। आमा एउटा खाद्यान्न हो, आमा एउटा डक्टर हो, साइकोलोजी बुझ्ने एउटा साइकोलोजी टिचर हो है। आमा एउटा सिङ्गो पृथ्वी हो, धरती भन्छ नि आमा, नारीलाई धरती हो है। भावना बुझ्ने एउटा चाहिँ भावनात्मक एउटा डक्टर हो। त्यस्तो पुजिने शब्द, पुजिने चिजलाई क्षणिक, अब मैले यो म नितान्त व्यक्तिगत मेरो कुरा, जब मैले मेरो श्रीमतीलाई बिहा गरेर ल्याएको रात सुत्नुभन्दा अगाडि त गफ हो नि, मैले आमालाई एकदम माया गर्नुपर्छ है मेरो आमालाई। मेरो आमा अलिकति कडा स्वभावको हुनुहुन्छ। त्यो अहिले मैले तपाईँ भन्थेँ पहिले मेरो बुढीलाई, तपाईँलाई मेरो आमाको स्वभाव 15-20 दिन एक महिना जति पचाउन गाह्रो होला, खरो स्वभावको हुनुहुन्छ, तर अत्यन्तै कोमल हुनुहुन्छ र भावना त्यो बुझ्ने, डायलग डेलिभरीहरू कडा छ तर मन त्यही लेभलको नरम छ। यो तपाईँले बुझिदिनुपर्छ है भन्दाखेरि हस् भनेको क्या मेरो बुढीले। अनि सेकेन्ड बोली चाहिँ त्यो तपाईँसँग बसेर त्यो कालो साडी लाउने को नि भनेर भन्दाखेरि त्यो बेलाको तत्काल मन्त्री जोगमेर श्रेष्ठको छोरी मेरो मिसेसको मितिनी हो। अनि मेरो मितिनी भनेर पहिलो बोलेको, पहिलो मैलाई मेरो धर्मपत्नी मेरो श्रीमतीलाई मेरो आमाको विषयको ब्रिफिङ गरेको थिएँ मैले। मेरो आमा, मेरो ट्याक्सी थियो, इँटा भट्टा थियो, मेरो दुई चार पैसा मैले मेरो आफ्नो कार्यक्रमबाट कुनै उसबाट कमाएर आएको पैसा हुन त त्यो मैले गलत गरे पनि हुन्छ होला है। मैले मेरो धर्मपत्नी मेरो जीवन सङ्गीले नदिएर म आमालाई राख्न दिन्थेँ पैसा है। अनि मेरो बुढीबाट पनि स्वीकार्य फेरि, किन म हुँदा हुँदै तपाईँले आमालाई दिनु पऱ्यो भन्ने खालका नेचरको परिणन, सफ्ट कर्नरको परिण, त्यसबाट पनि सहज भयो मैले।
अनि गेटबाट आउने बित्तिकै आमालाई सम्बोधन गरेर मात्रै छिर्ची म।
घरभित्र।
हो, यो भनिदिनुको लागि भने होइन, यो यथार्थ हो, ध्रुव सत्य हो। त्यो 30 कोटी देवी देवताको कसम खाएर भन्छु। अहिले त्यही शब्द म मेरो वाइफलाई सीता भनेर भित्र छिर्छु। अहिले जाने बेला पनि, यहाँ आउने बेला पनि सीता गएँ है भनेर आएँ, माथि कौसीबाट उनले बाई गरेँ नि म आएँ। त्यो संस्कार मैले मेरो परिवारलाई दिएको छु। मलाई मेरो बुवालाई कहिलेकाहीँ घुँडा दुख्थ्यो क्या, घुँडा दुख्थ्यो जाडोको बेलामा। अहिले जस्तो त्यो बेला एसी सेसी थिएन, तल त्यो तिनवटा डन्डी भएको हिटर थियो, त्यो हिटरलाई तल राखेर बुवालाई यस्तो सोफामा राखेर तल बसेर सालको पातमा घिउ लिएर बुवाको
सेक्यो भने निको हुन्छ।
घुँडामा लगाइदिन्थे। त्यो मेरो छोराहरूले, दुईवटा छोराले देखिरहन्थे। कहिलेकाहीँ मलाई अब आने घुँडा थियो भने मेरो दुइटै छोराहरूले, एउटा डाइरेक्टर हो नि दाल भात तरकारीको सुदन, त्यसले मलाई घुँडामा थिच्छ। जेठो छोराले अस्ति अमेरिका जाँदाखेरि मलाई मसाज गरिदियो, किनकि मैले जे रोपेको छु मैले त्यही पाउँछु। काउली रोपेको ठाउँमा लसुनको आश गरेर मिल्दैन, काउली नै फल्छ त्यसमा। त्यसले गर्दाखेरि मैले त्यो संस्कार, त्यो चिजहरू देखेँ। अनि आमालाई भन्ने शब्द त्यति पूजनीय, त्यति ढोगनीय र त्यति आदर्श चिज हो आमा भन्ने शब्द। यिनीहरूले आमा अहिले छ भनेर सस्तो मानेर, बुढी त हो नि, यिनले केही जाने पनि छैनन्, पढे पनि छैनन्, तर नपढ्दाखेरि पनि आमाले हामीलाई भोक लागेको बेला बुझ्थिन् आमाले, तर पढेको थिएन आमाले है। तर यसलाई भोक लाग्यो भन्ने बित्तिकै उनले बुझ्थिन्। त्यो साइकोलोजी ट्रिट गर्ने, त्यो कुनै पनि त्यो मनोवैज्ञानिक भन्दा माथिको ट्रिट हो त्यो है। यसलाई झाडा लाग्यो, यसलाई दिशा लाग्यो, यसलाई यस्तो चिज खुवाउनु पर्छ भन्ने कुरो डक्टरको काम गर्थेन आमाले। रुगा लाग्यो होइन, नाकमा पानी आयो, कुन बेला के खुवाउने, अनि बुबो खुवाउनेखेरि कानमा पर्ला भनेर त्यो साइकोलोजी ट्रिट प्रत्येक आमाहरूको कहानी हो यो। त्यहाँले त्यो बुझ्ने आमालाई अहिले हामीसँग पैसा छ, पावर छ, भर्खरै बिहा गरेर ल्याएको, हाम्रो पनि सन्तान छ होइन, भोलि पर्सि हामी पनि त्यो अवस्थामा पुग्छौँ होइन भनेर नबुझिकन ट्रिट गर्नेहरूको लागि चाहिँ त्यसो नगर्नुहोस्। आमाले यो पृथ्वी देखाइदिने मान्छे हो, यो ब्रह्माण्ड देखाइदिने मान्छे हो, भगवान रूपी आमा हुन् भनेर पूजनीय गर्नुहोस् भनेर सल्लाह दिन चाहन्छु म।
एकदमै। अनि अब आफ्नो आमालाई पनि हजुरले सेवा गर्नुभयो, आमाको स्वभाव, आमाको जीवन भोगाई सबै देख्नुभयो होइन? आमाको स्वभाव गुणहरू चाहिँ हजुरमा के के आएको छ जस्तो लाग्छ र के आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ
एक त त्यो आमाको फोटोकपी हो म है, मेरो नाक ठुलो, आमाको नाक पनि ठुलो, आमाको जहाँ यो कोठी छ मेरो पनि त्यही कोठी हो।
है?
अनि आमाको अनुहार मिलेको चाहिँ भाग्यमानी भन्छन्, म कतिको भाग्यमानी त मलाई थाहा छैन। अनि जस्तो म मेरो घरमा 10-12 जना छौँ, 10-12 जनाले गरेको दिनभरिको काम म 1 घन्टामा गर्छु। इमेजिन गर्नुहोस् त त्यो कसरी गरे होला, त्यति फास्ट काम गर्छु क्या म। मेरो आमा त्यो हो, मेरो आमा लेफ्टिनेन्ट कर्नेल नै हो। जमानामा आजभन्दा 25-40 वर्ष अगाडि गाउँघरमा एउटा जमदारको श्रीमती, एउटा सेकेन्ड लेफ्टिनेन्टको श्रीमती त ए लेफ्टिनेन्ट साहब भनेपछि फुलेर हिँड्थे, सारी लाएर मै भनेर काम नलाग्ने डिला बसेर। मेरो आमा त बिउ काट्नुहुन्थ्यो यो असारमा, धान रोप्नुहुन्थ्यो फरिया सारेर, त्यो गाउँको ठट्यौरा भन्थ्यौँ हामीले लट्ठीले, त्यो गहुँ चुटिसकेपछि बाँकी रहन्छ नि, त्यो बाँकीलाई यस्तो गरिबमा एक्लै, अनि त्यसले आमा सासूले चाहिँ गर्ने, अनि बुहारीहरू त सुत्नु जाने कुरा आएन, सासू कारणले पनि बुहारी ल्याएर गर्नु भनेपछि बुवा मेरो आमाले सबैलाई अनुशासन सिकाउनु भयो क्या। काम गर्ने बेला काम गर्ने, खाने बेला खाने, हिँड्ने बेला मारेनी जस्तो बनेर हिँड्ने। अझ मेरो आमाको यस्तो हुँदा परेको बेला डोका र ढोकामा सुहाउने भन्नुहुन्थ्यो। डोको डोको भने मतलब मोल बोक्न पनि तयार, यति माथि फरे सारेर, त्यो बेला कटु लाउनु चलन थिएन, लाउन पनि मिल्थेन, फरियै लाउने हो, पेटीकोटै लाउने हो होइन, इनारमा पेटीकोट लाएर नुहाउनुहुन्थ्यो मेरो आमा। अनि काहीँ भोज भतेर वर्तमान काहीँ देउतीर्थ जानु पऱ्यो भने सारी लाएर बफ निकालेर पुरा मारेन जस्तो भएर हिँड्नुहुन्थ्यो आमा। त्यस कारणले केटी मान्छे भएपछि ढोका र डोकामा सुहाउनुपर्छ भनेपछि पर्या बेला डोको पनि गर्ने। त्यो बेला फ्याक्ट्रीहरू थिएन नि त, अब खेती किसानीबाट काम गर्ने हो। त्यो नेचर, त्यो स्वभावको मान्छे हुनुहुन्थ्यो, फ्लेक्सिबल हुनुहुन्थ्यो, लो एङ्गलमा बस्नुहुन्थ्यो मेरो आमा। अहिले ममा आमा र मेरो मामा चाहिँ करिब करिब डिसिसन भन्ने मतलब 85% गुणहरू मिल्छ।
85%।
85% भने त डिसिसन नै भइहाल्यो। जस्तो म नि लो प्रोफाइलमा बस्छु, घमण्डी गर्दिनँ, मैयौँ भन्दिनँ, फुल्लिनँ होइन। फुल्ने पनि धेरै छ ठाउँहरू, म फुल्ने इन्डस्ट्रीमा फुल्ने ठाउँहरू धेरै छ क्या अहिलेको कलाकारहरूको अगाडि। गाडी चढ्नेमै भयो, 2032 सालमा गाडी चढेको मान्छे म। ल अहिले भर्खर इभी गाडी चढेर यता र एङ्गल यता र एङ्गल फोटो खिच्नु जरुरी छैन मलाई, मसँग त दस्तावेज छ होइन। भने लो प्रोफाइलमा बस्छु, सिम्पल छु, अनि जोसँग नि मिल्न सक्छु। त्यसको प्रतिफल होला मसँग मेरो आज 40-45 दिनको सहकार्य भएको, उहाँसँग मिलेर फिल्म बनाएको, 40-42वटा देशहरू घुम्ने अवसर भएको। अलिकति कन्जुसाइ, अलिकति चाहिँ के त्यसलाई के भन्छ, ध्रुत, अलिकति बाटो चलाक होइन, अलिकति चाहिँ सेल्फिस भइदिएको भए मान्छेले तुरुन्त थाहा पाइहाल्छन् नि, किक आउट गरिदिइहाल्छन् नि। त्यस कारणले राम्रो मान्छे हुनको लागि राम्रो पुरानो साथी भएको मान्छेलाई हेर्नु रे, पुरानो साथी भएको मान्छे चाहिँ मन राम्रो हुन्छ अरे क्या पुरानो साथीको। तपाईँको कस्तो छ? पुरानो साथीहरू छन्?
छ मेरो त कल
हो, पुरानो साथी भयो भने मन राम्रो हुन्छ अरे, सेल्फिस देखिने अरे, होइन भने त आजको भोलि नै साथी चेन्ज हुन्छ कि।
साथी चेन्ज हुन्छ।
त्यसले गर्दाखेरि मेरो धेरै पुरानो साथीहरू, गाउँमा पनि धेरै पुरानो साथीहरू छन्, अहिलेको सहकार्य साथीहरू पनि एकदमै पुरानो पुरानो धेरै 20औं 30औं वर्षका साथीहरू छन्। अहिले पनि डेली फोनमा गफ गर्ने, च्याटमा गफ गर्ने साथीहरू छन्। त्यसले गर्दा आमाको गुणहरू धेरै ममा सर्या छ। र मैले भगवान्लाई भनेको छु, यो चाहिँ मैले धेरै अगाडि भने हो, अहिले पछिल्लो समयमा अरू कलाकारले पनि धेरैचोटि भने। मैले के भने भने, आमा जब जब यो पृथ्वीमा तपाईँको जन्म हुन्छ, भगवान्ले तपाईँलाई नारी नै भएर जन्मायो भने मैले पहिलो प्रायोरिटी मलाई तिम्रो कोखमा बस्ने बास पाएँ आमा, तिमी जे बन, गाई बन, चराचुरुङ्गी बन, होइन माछा बन, सर्वो बन, झिङ्गा बन, जे बने पनि तिम्रो कोख, यदि तिमीलाई यो कोखबाटै अर्कै उसमा लग्यो भने त अब भन्नु मिलेन होइन। अब वृक्ष रुखहरू बन्यो भने सानो रुखको बिउ भए मात्रै भए पनि बन्न पाऊँ भनेर भगवान्सँग मैले माग्छु त्यो कोख।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। किरण केसीको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानी सँगसँगै कार्यक्रममा हामी फेरि आमाको स्मरणमा अघि बढ्दैछौँ। अब आमा हुनुभएको भए, आफू मेरो आमा हुनुभएको भए म यो गर्थेँ मेरो आमाको लागि भन्ने हजुरको इच्छा छ र अर्को हजुरको सन्तानको आमा हुनुहुन्छ अहिले हजुरको श्रीमती, उहाँको लागि चाहिँ के गरिदिने इच्छा छ हजुरलाई अब?
पहिले आमाको कुरा गरौँ है। अहिले मेरो आमा जिउँदो भइदिए भए, मेरो आमा जिउँदो भने मतलब केही नै पनि अहिले 95 भनेपछि 115-16 वर्षको हुनुहुन्थ्यो। 115-16 वर्षको लागि टुई टुई ल मजाले स्पोर्ट्स सुज अलिक खतरा खालको स्पोर्ट्स सुज लाएर हिँडाउन सक्थिनँ होइन। मेरो आमालाई गोसाइकुण्ड जानु भएको छ, गोसाइकुण्ड हेलिकप्टरमा लगेर फेरि देखाउँथेँ एकचोटि, सर हेलिकप्टरबाट आमा तपाईँ जाने बेला चाहिँ हिँडेर आउनुभयो, अहिले आज मजाले हेलिकप्टरमा मनकामनाको दर्शन, दक्षिणी कालीको दर्शन, अनि अलिकति दान धर्ममा अलिकति बढी विश्वास गर्नुहुन्थ्यो क्या, ब्राह्मणहरूलाई भोजन गराउनेमा, ब्राह्मणहरूलाई आमाको हातबाट अहिले आजभोलि होइन, जस्तो अस्ति मेरो बर्थडे असार 15 गते मेरो बर्थडे हो, आमाको हातबाट धेरैजना असहायहरूलाई, धेरैजना आश्रितहरूलाई आमाको हातबाट भोजन गराउने है। अनि के इच्छा छ आमा तपाईँको इच्छा, जे इच्छा छ अब मैले सक्ने र मैले भ्याउने, मसँग नभएको पनि काहीँ गएर कोहीसँग छ भने मागेर ल्याएर गर्ने खालको जे छ त्यो म परिपूर्ति गरिदिन्थेँ अहिले आमा भइदिएको भए। अब श्रीमतीलाई पनि, अब श्रीमती भनेको एउटा सहकार्य, एउटा पाङ्राको, एउटा रथको दुईवटा पाङ्रा भन्छन् होइन। मैले तिनी एउटा असल आमा पनि बनिन्, एउटा असल नारी पनि बन्न सफल भइसकिन् र एउटा श्रीमती पनि भइसकिन्। यो सबै गुणबाट सम्पन्न, इङ्ग्लिसबाट भन्यो भने I'm happy, म मेरो श्रीमतीबाट 100% ह्याप्पी, खुसी। अब मैले उनलाई दिने भनेको मैले लुगामा कुनै कम्प्रोमाइज गरिदिएको छैन। कहिलेकाहीँ ब्रान्डेड लाउनु मन लाग्ला, कहिलेकाहीँ महँगो साडी लाउनु मन लाग्ला, कहिलेकाहीँ त्यो उषा कोमा गएर ल्याइदिनु न कुर्ता सुरुवाल भन्न मन लाग्ला, त्यहाँ गएर पनि मेरो छोरीले ल्याएर लगाइदिएछ होइन, कहिले कस कहाँ कहिले कहाँ। अनि देवतीर्थहरू होइन, अब अस्ति मात्रै हरिवंशको परिवार, मेरो परिवार मुक्तिनाथको दर्शन गरेर आयौँ। पोहोर साल हरिद्वारमा गएर दर्शन गरेर, पोहोर साल होइन 7-8 वर्ष अगाडि। अनि पोहोर साल यता वैष्णवी इन्डियाको मसुरी माथि उता पाकिस्तान काश्मीरबाट दर्शन गरेर ल्याएँ। अमेरिका 8-10 चोटि लगिसकेँ, Hong Kong, Japan, Korea, Malaysia. अबको दिन भनेको अबको मेरो उमेर, अबको दिन र अब मैले गर्ने, अब म क्वालिटीका सामानहरू बढी युज गर्ने, क्वालिटीको खाना खाने, किन धेरै खान सकिन्न अब होइन। राम्रो भगवान्ले पुऱ्याइदिएको छ, राम्रो लाउने, राम्रो खाने, राम्रो ठाउँमा जाने। अब दिन प्रतिदिन म आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन प्रतिदिन मेरो आँखा विक हुन्छ, मेरो हड्डी विक होला, मेरो कम्मर, मेरो इच्छा चाहना मेरो विक होला। त्यस्तो अवस्थामा दुईजनाको सहकार्य गरेर तीर्थहरू अनि अब युरोपको भ्रमण जाने एउटा प्लानिङ छ हाम्रो। युरोपतिर जाने, घुम्ने। उनको इच्छा के छ? उनको इच्छा चाहिँ एकदमै सफा बस्नुपर्ने, एकदमै मिठो, थोरै बहुत मिठो खान पर्ने। त्यो चिजको लागि कुनै कमी कमजोरी नै पारिदिएको छैन। उनी मबाट पनि मैले अघि नै 100% भनेको छु नि, मबाट उनी 200% खुसी छन्।
एकदमै राम्रो। र अब आमाको धेरै कुराहरू गर्यो, धेरै सम्झना पनि गर्यो होइन। अब आमा एकदम फिट हुनुहुन्थ्यो, स्मार्ट हुनुहुन्थ्यो, हजुर पनि अहिलेसम्म एकदमै फिट हुनुहुन्छ।
95 वर्षको उमेरमा 3 महिना मात्रै थला पनि होइन, थला चाहिँ 3-4 दिन मात्रै पर्नुभयो, बोली बन्द।
अनि
अरू बाँकी चाहिँ हाँसी ठट्टा यताउति गरेर मलाई म पर्दैन पर्दैन त्यसो नगर्नु हुँदैन, खान्न म, त्यो नहुने अर्को ल्या, यो टाइपको हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, हजुर पनि एकदम फिट हुनुहुन्छ होइन।
हजुर,
अब झन् बेलामा उमेरमा त हजुरलाई पछि लाग्ने मान्छेहरू कति थिए होला होइन हजुरको जीवन।
पहिले लाने भने चाहिँ भिडभाडमा अब म हिँडे बेला म अगाडि हुन्थेँ, मेरो पछि त हुन्थे।
त्यस्तो हजुरको जीवनमा एकदम इम्पोर्टेन्ट राख्ने, एकदम महत्त्व राख्ने महिलाहरूमा हजुरको आमा बाहेक कोहरू?
होइन, कुरा यस्तो छ, अपोजिट सेक्सपट्टिको आकर्षण त जो पनि हुन्छ होइन। म त मान्छे हो नि त, मनुष्य, भगवान् भए, हामीले मान्ने शिवजी भए होइन त। पार्वती त तपाईँ अहिले नेपालको विश्व सुन्दरी होइन, तपाईँ हाम्रो विश्व सुन्दरी, नेपाल सुन्दरी हो नि त तपाईँ। नेपालभरिको प्रतिनिधित्वभरि हरेक एङ्गलबाट अनुहार, जिउ, बोली वचन, कपाल, नाक, घाँटी सबैबाट राम्ररी भएर तपाईँलाई सुन्दरी छाने हो नि त जजहरूले। त्यस्तै शिवजी ब्रह्माण्डकै यो पृथ्वीको सुन्दरी पार्वती को श्रीमान हुँदा हुँदै तिनी त कहिले तलमाथि गर्नु कता कता गए। म त मान्छे होइन, ममा पनि त्यो कमी कमजोरी थियो होला। मलाई मन पराउने मान्छे थिए, मैले पनि मन पराउने मान्छेहरू छन्। मैले 3जना मान्छेसँग चाहिँ एकदमै डिप लभ गरेँ। आजसम्म पनि मेरो डिप लभ त्यो यादहरू त्यो स्मरणमा आइरहन्छ, झल्किरहन्छ, भेटिरहन्छु। 3जना छन्, भन्न मिल्ने भनौँ, मैले धेरै ठाउँमा भनेको छु, यहाँ पनि भन्छु। मेरो 3जना नारीहरूसँग चाहिँ मेरो जीवनको पराकाष्ठ लभ, त्यो लभ मलाई पृथ्वीमा भगवान्ले फेरि जन्म लिएर मलाई के वर माग्छस् भन्यो भने म त्यो तिनैजना माग्छु। त्यो मेरो फर्स्ट, मेरो आमा, मेरो फर्स्ट लभ, सेकेन्ड लभ मेरो वाइफ, थर्ड लभ मेरो जेठी छोरी सुषमा। म एउटा आमाको कोखबाट जन्मले पूर्ण जन्म लिएँ, मेरो त्यो कोखको मैले पुरा भरपुर सदुपयोग सत्कर्म गर्न पाएँ। त्यस कारणलाई त्यो मेरो आमाको कोखको त्यो पाठेघरलाई सुम्बा। मेरो जीवन सङ्गिनी मेरो हरेक भावनालाई, मेरो हरेक पाइलालाई, मेरो हरेक सोच र हरेक दिमागलाई जहिले पनि समर्थन गरेँ। समर्थन गरिसकेपछि नेगेटिभ गर्ने कुरै आएन। मलाई मेरो व्यक्तिगत इच्छालाई पनि समर्थन गर्ने भने इच्छा भने त सामूहिक हुनुपर्छ नि होइन, बुढा बुढीको हस्बेन्ड वाइफको सामूहिक इच्छा भए पो त अनि त्यो एउटा रथ बन्यो। कहिलेकाहीँ म सिङ्गल रथको मात्रै भए पनि स्वार्थ निकाल्थेँ म, तर मेरो त्यो सिङ्गल रथलाई पनि यिनी सपोर्ट गर्न थालिन्। भनेपछि यो मान्छेलाई छक्का पन्जा गर्नु, यो मान्छेलाई धोका दिनु, यो मान्छेलाई हेट गर्नु, यो मान्छेलाई डोमिनेट गर्नु, यो मान्छेलाई तुच्छ बोल्नु, यो मान्छे नारी भने जे गरे पनि हुन्छ, त्यो कहिल्यै आएन। जहिले पनि इज्जत दिएर मैले बोल्न थालेँ। मैले आजसम्म तिनलाई कहिले पनि तँ भनेको छैन, तिमी भनेर सम्बोधन गर्छु।
है?
अनि फेरि त्यो हाम्रो संस्कार फेरि के पर्यो भने म मात्तिन सक्थेँ, बरालिन सक्थेँ, पात्तिन सक्थेँ जवानीमा। मेरो जवानीमा कस्तो मान्छेसँग सङ्गत पर्यो भने आध्यात्मिक, होइन, बौद्धिक, असल काम गरौँ, राम्रो काम गरौँ, बहुहित बहुजनको काम गरौँ भन्ने मान्छेसँग सङ्गत पर्यो क्या। खाइदिउँ, मारिदिउँ, लुटिदिउँ, मौका यही हो क्या है, त्यहाँ जाउँ न त्यो ग्रुप कहाँ, यस्तो भएन। देशको लागि चिन्ता लिने, राम्रो काम गर्ने मान्छेहरूलाई प्रशंसा गर्ने, नराम्रो गर्नेलाई व्यङ्ग्य हानेर खबर गर्ने ग्रुपसँग मेरो सहकार्य पर्यो मदन कृष्ण हरिवंश। उहाँहरू तिनटै एक दिन, यो मैले भने शब्द हो तर पछि सबैले भन्न थाले, महासञ्चारमा हामी बसेर खाजा खाइरहेको थियौँ। अनि हामी कहिले पानीको विषयमा कुरा गर्थ्यौँ है, अनि कहिले इलेक्ट्रिक यो हामी कसरी हाम्रो देश कसरी धनी हुन्छ भनेर घन्टौँ गफ गर्थ्यौँ। अनि कहिले पारिवारिक गफ गर्थ्यौँ। पारिवारिकमा चाहिँ मैले हे भगवान्, मैले हरदाई मन्दाई र राजाराम पौडेललाई भनेको, हे भगवान् तिमी के वर माग्छौ माग भनेर मेरो कार्य दक्षता देखेर भगवान् खुसी भएर मलाई के वर माग भनेर भगवान् जुनी जुनी मलाई यही श्रीमती परोस् है भनेर माग्छु भनेर भने। हरिवंशले पहिलेको भाउजू, मेरा भाउजूलाई म नि यही मेरा माग्छु भन्नुभयो। मदन दाईले पनि म यही अहिलेको यशोदा भाउजूलाई माग्छु भन्नुभयो। पाला आयो राजारामको, म त अर्को पाला त अर्कै माग्छु लागेको रहेछ अरे।
हँसाउनुहुन्छ नि राजाराम दाइले धेरै।
अनि किन त्यसो भने त अब ए बाबा म पनि बिहा गर्ने बेला भएको थियो, मेरो बुढीको पनि बिहा गर्ने बेला थियो, लमीले आएर कुरा चलाइदियो, चित्त बुझ्यो बिहा, अर्को जुनिया त अर्कै बिहा गर्नुपर्छ अरे क्या। म चाहिँ होइन, अर्को जुनिया पनि यही नै परोस्, मदन दाईले पनि यही परोस्, हरदाईले पनि यही नै परोस्, हामी तिनैजनाले यो अहिलेकै भएको माग्यौँ। राजारामले चाहिँ अर्कै माग्नुभयो। राजारामले अरू ठाउँमा पनि धेरैचोटि भनेको छ, अरू ठाउँमा त अर्कै रे, बुढीको होइन अर्को भनेको छ उसले चाहिँ अर्कै रे।
उहाँ एकदम जली नेचरको हुनुहुन्छ। आमालाई सम्झेर हजुर पछिल्लो पटक रुनु भएको?
म आमालाई सम्झेर धेरै पटक रोएको छु बहिनी। मैले मेरो आमाका अतीत कुराहरू मलाई कसै मेरो आमासँग फेरि ठ्याक्कै मिल्थेन क्या। म यो के अरे हाम्रो म आमा वृश्चिक राशि, म मिथुन राशि, ठ्याक्कै नमिल्ने, तर यस्तो लभ यस्तो लभ, म धेरै भात खानुपर्ने मान्छे क्या, टन्न भात खानुपर्ने। अनि त्यहाँदेखि त्यसलाई बढी भात हाल्दै कहिलेकाहीँ आमा र मेरो बोलचाल 2 दिन 3 दिन पनि हुन्थेन, नभए पनि मलाई लुकीचोरी माया क्या, त्यो आमाको त्यो माया, लुकीचोरी माया। अब आमालाई सम्झेर धेरै मैले भने नि यो 10-12 वर्ष अगाडि त धेरै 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 रोएको छु मैले। मन्दिरमा बसेर रुन्थेँ, आमाको फोटो हेरेर रुन्थेँ, आमा खुवाउने औँसीको दिन रुन्थेँ, आमाको पुण्यतिथिको दिन रुन्थेँ। अनि आमालाई जस मैले जीवनमा मसँग अहिले धेरै चिज छ, साथीभाइ छ, पैसा छ, समय छ, मेरो आफ्नो जवानी गयो होइन, त्यो सबैभन्दा पनि मैले आमालाई मिस गरेको छु। त्यो मेरो आमा चाहिँ मेरो जीवनको अविस्मरणीय हो। एकदमै सरल, सिम्पल, एकदमै जुझारु, मेहनती। बुवा पनि त्यत्तिकै सिपाहीबाट कर्नेल भयो मेरो बुवा होइन। मेरो बुवालाई धेरै सपोर्ट आमाले गर्नुहुन्थ्यो। बाँसबारीको मान्छे यहाँ इमाडोलमा आएर बिहा गर्नुहुन्थ्यो, कहाँबाट को लमी रहेछ यति टाढा, त्यो बेला त बस थिएन होइन, हिँडेर आउनु पर्थ्यो, केही न 3 घन्टा जति 2 घन्टा जति लाग्थ्यो होला, 3 घन्टा इमाडोलबाट बाँसबारी, यो अहिलेको यो हाम्रो गङ्गालाल हस्पिटल अगाडि। आमाको धेरै याद आउँछ मलाई होइन। मलाई जुनी जुनी त्यही आमाको कोखमा जन्म होस् पनि भनिरहन्छु, धेरैचोटि भने, धेरैचोटि रोएको छु, धेरै मिस गरेको छु। मैले मेरो आमाको लागि एउटा गीत पनि बनाएको छु क्या, 2099मा अमेरिका जाँदाखेरि, 99 भनेपछि अहिले 25-26 वर्ष अगाडि लक्ष्मण होइन सुरेश अधिकारी भाइलाई मैले भाइ एउटा गीत, एउटा आमा सम्बन्धीको गीत गरिदिनु न, म विदेश जानला, मैले विदेशमा गाउँछु पहिलोपटक भन्यो भने ल हुन्छ भनेर, शब्द के भनेर, अनि शब्द चाहिँ अगाडिको मैले दिएँ, बाँकी अरू उहाँले गरे, म वान लाइन मात्रै सुनाउँछु है। आमा तिमीले पठाएको चिठी हात पर्यो, जति चिठी पढ्दै गए उति आँसु झऱ्यो भन्ने गीत मैले अमेरिकामा गाएँ।
गायक प्रकाश श्रेष्ठ दाई पनि हुनुहुन्थ्यो। उहाँ त प्रोफेसनल गायककै लागि अमेरिका जानुभएको हो। मैले चाहिँ यो गीत गाउँदाखेरि त्यहाँका तिब्बतिन दिदीबहिनीहरू न्युयोर्कमा गएको, क्यानाडाको 6 स्टेटमा गएको, अमेरिकाको 38वटा स्टेटमा यो गीत गाउँदाखेरि सबैको मन जित्न सफल भएको थियो। सबैले नेपाल पुगेँ, आफ्नो आमाको याद आयो भनेर कार्यक्रम सिद्धिपछि आएर यो चर्चा र प्रशंसाको काम भएको थियो। एउटा कुरा यो, आमा तिमीले पठाएको चिठी हाटो पर्यो, जति चिठी पढ्दै गए उति आँसु झऱ्यो भन्ने गीत गाएको थिएँ। अर्को, मैले आमालाई घरको याद आयो भनेर एउटा गीत लक्ष्मण श्रेष्ठले बनाइदिएको थियो। त्यो गीतमा चाहिँ आमालाई, आमा र म नै भिजुअल गर्ने भनेर मैले मनमा राखिरहेको थिएँ। धेरै पैसा पनि थिएन, लगभग अन्दाजी यो 30 वर्ष अगाडि कुरा गर्दैछु। अलिकति पैसा थियो, पुगेस पुगेस टाइपको, एक्स्ट्रा पैसा थिएन। गर्छु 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 भन्दा भन्दै बितेर गयो। यसबाट चाहिँ के सिकिन्छ भने आफूलाई लागेको कुराहरू, आफूलाई मनमा सोचेका कुराहरू र गर्छु भन्ने कुरालाई चाहिँ भोलि गर्छु, पर्सि गर्छु, 6 महिनापछि गर्छु, पछि गर्छु भनेर भन्यो भने चाहिँ समयले कुर्दो रहन्छ भन्ने कुरो सबुत प्रमाण। मैले त्यो गीत गर्छु भन्दा भन्दै मेरो आमै बितेर जानुभयो। गीत घरको याद आयो के छ खबर थाहा छैन, जाउँ भने टाढा छ, नजाऊ माया गाडा छ भन्ने मैले आमालाई राखेर गर्न खोजेको थिएँ। त्यो गीत मैले गाउन सकिनँ। जीवनमा ज्यादै ठुलो पश्चाताप र पछुतो छ भने मैले आमालाई भिजुअलमा खेलाउन नसकेको त्यो ज्यादै ठुलो पछुताउ छ। त्यसपछि हरिवंशले हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो पो साठी छन् भन्ने गीतमा मेरो आमालाई झ्यालबाट हरिवंशले नाचे बेला यसरी स्लो मोसनमा यसरी हेऱ्यो, क्यामेरा यहाँ थियो, यसरी हेरेको सिन चाहिँ रिपिट गरेर 3-4 पटक देखाइदिएको छ। त्यसैलाई त्यो मेरो याद मेटाउने गीत चाहिँ त्यो बनाएको छ। हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो छ साठी छन् भन्ने झ्यालबाट आएको सिनमा चाहिँ मेरो आमाले अभिनय गर्नुभएको छ। र अर्को अभिनय उसमा चिरञ्जीवी भन्नेमा गर्नुभएको छ। चिरञ्जीवीमा चाहिँ मेरो बुढी, मेरो छोरी, छोरा, बुवा, बुहारीहरू, नातिनी बुहारीहरू सबै भाइभरकोले चिरञ्जीवीमा र मेरो आमाले पनि अभिनय गर्नुभएको छ, त्यसमा पनि गर्नुभएको छ। यसबाट के बुझिन्छ भने आफूलाई लागेको चाहना इच्छाहरू भोलि गर्छु भन्यो भने चाहिँ समयले कुर्दो रहन्छ भन्ने कुरो सबुत प्रमाण म हुँ।
आज कार्यक्रम आमामा हामीले आमालाई सम्झ्यौँ। आमाको आशीर्वाद हजुरलाई सधैँ छ र सधैँ भइरहोस् र हजुरले भन्नुभएको जस्तै हरेक जुनीमा हरेक रूपमा हजुर त्यही आमाको कोखबाट हजुर जन्मिन पाऊँ र आमा बुवाको आशीर्वाद हजुरलाई छ, हजुरको परिवारलाई छ, एकदमै सबै कुरा छ। हजुरलाई धेरै धेरै शुभकामना दिएँ। धन्यवाद आज कार्यक्रममा आइदिनु भयो।
बिहान उठ्छु, एक्सर्साइज गर्छु। एक्सर्साइज गरिसकेपछि त्यो मेरो एउटा बगैँचा छ, बगैँचामा बुवा र आमाको यहाँ फोटो पनि मैले धेरै देखाएको छु। बुवा र आमाको एउटा स्टोनको मूर्ति बनाएको छु। हरेक दिन बुवालाई सुमसुमाउँछु। आमा चस्मा लाउनुहुन्थ्यो, त्यो चस्माबाट यसो सबै गर्छु। आमा घाँटी साँटी त्यो अलिअलि अलिकति त्यो लागेको हुन्छ नि ड्रसहरू, धुलोहरू, त्यो धुलो सबै टाउकोमा लाउँछु, भित्र छातीमा लाउँछु। अनि त्यसपछि अनि बाहिर निस्किन्छु। बाहिर निस्किसकेपछि आमाको त्यो ठुलो पेन्ट गरेको फोटोहरू छ, बुवा र आमाको फोटोलाई ढोक्छु। अनि पाएको सम्पूर्ण त्यो मेरो बैठक कोठामा पाएको ठुलो धेरै कोठाभरि नै अवार्डहरू छ। यो पाएको सम्मानको उच्च सम्मान गर्छु भनेर सबै अवार्डहरूलाई ढोक्छु। अनि बाहिर बगैँचामा गएर बुवा र आमाको नाममा बगैँचा बनाएको छु। बुवा र आमाको मात्रै होइन, बुवा आमा बुवा आमा बुवा आमा बुवा आमा भनेर लगभग 1.5-2 मिनट 3 मिनट जति बुवाको बुढा आमाको नाम लिएर घुम्छु अनि मात्रै पानी खान्छु।
है, हरेक दिनको दिन।
हरेक दिन हरेक दिन हरेक दिन जुठो सुतक परेको बेलामा पनि बुवा र आमालाई त जुठो सुतकले के फरक पऱ्यो भने छोड्न मिलिहाल्छ, त्यो गर्ने गरेको छु। बहुत मिस गरिरहेको छु अहिले यो आमा खाने औँसी र त्यो उसको दिन चाहिँ असाध्यै नै ज्यादै चित्त दुखेर आउँछ क्या, आमा हुनुहुन्न भनेर। यस्तै हो बहिनी, अब मेरो त छैन है, अब तपाईँहरू हुने मान्छेहरूले असाध्यै माया गर्नुहोस्। तपाईँ चारधाम जानै पर्नुहुन्न। बुवा आमालाई चाहिँ अलिकति हेलाको दृष्टिले, अलिकति हेयको दृष्टिले, अलिकति घरको नि त हो नि यिनीहरू, बुढिया कहीँ लानु नहुने त्यस्तो नगरिदिनु होला। चाहना इच्छा भने सबैको हुन्छ। हामीलाई पनि आमाले बुवाले कत्रा कत्रा ठुल्ठुला चाहना इच्छा त्यो रहँदा रहँदै पनि हाम्रो लागि भनेर केही गरिदिनु भएको छ। सकेसम्म उच्च सम्मान, मिठो बोल्ने, केही गर्नु पर्दैन यो बुढाबुढीहरूलाई, मिठो बोलिदिएर तातो पानी मात्रै खानिदिएर ल खानुहोस् भनेर आफैले यसरी राखेर यसरी खानिदिएको खन्ना पनि त्यो संसारको माखन मिर्ची भने एकदमै त्यो भगवान्लाई चढाएको प्रसादभन्दा पनि त्यो मनतातो पानी खानिदिनु भयो भने त्यसले जित्छ। मिठो बोलिदिनु होला, श्रद्धा गरिदिनु होला। चार धाम जानै पर्दैन, दुई धाम घरमै छन्। हस् जय हवस्।
हस् दाइ, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you बहिनी।
आमालाई धेरै सम्झना, आमाको आशीर्वाद हामी सम्पूर्ण हजुर सँगसँगै हामी सबैलाई पनि पाओस्।
आमा, I love you.
एकदमै धन्यवाद दाइ। हजुरको र हजुरको आमाको सम्झना हाम्रो कार्यक्रम तर्फबाट यो मायाको चिनो हजुरलाई, आमा र हजुरको फोटो। त्यसै गरेर हाम्रो अर्को स्पोन्सर मनोकामना दर्शन प्रणालीको तर्फबाट हजुरलाई यो मनोकामना केबल कारको टिकट। त्यसै गरेर आर्क्स फुडको तर्फबाट यो हेल्दी बिस्किट हजुरलाई। ल दाइ, अब म एउटा फोटो लिन्छु म, सेल्फी। आकाशभन्दा विशाल अनि समुद्रभन्दा कञ्चन आमा, दुःखका बादल पन्छ्याउँदै आशाको उज्यालो बाल्ने आमा, सपनीमा गुन्जिने मिठो गीत कोकिल धुनको संयोजन आमा, हृदयका कुनामा स्पर्श दिँदै मन्द आनन्द दिने आमा। आमा प्रेम, समर्पण, त्याग, बलिदान, सङ्घर्ष र साहसकी एक प्रतिमूर्ति हुन्। आमाको कुनै पनि त्याग सन्तानको लागि मूल्यमा नाप्न मिल्ने हुँदैन। आमाको महिमा, भक्ति, स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewellers presents Aama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewellers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewellers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.